हरेक बिहान उठ्ने बेला एउटा प्रश्न तिमीले तिमीलाई सोध्नुपर्छ, म किन उठिरहेको छु? के म हार्नको लागि उठिरहेको छु? होइन, तिमी हार्न जन्मिएको होइनौ। जिन्दगीमा कठिनाई आउँछन्, असफलता आउँछ, तर त्यसले के अर्थ दिन्छ? के त्यो तिम्रो यात्रा रोक्ने सङ्केत हो त? कदापि होइन। असफलता भनेको केवल एउटा सन्देश मात्र हो। यस्तो बेला तिमीले अझ बलियो बन्नुपर्नेछ, अझ धेरै प्रयास गर्नुपर्नेछ। एडिसनलाई सम्झ, जसले हजारौँचोटि फेल भएर बल्ल बत्ती बल्ने बल्ब बनाएका थिए। उनी हजारौँ पटक फेल भएका थिए, तर उनी हारेका थिएनन्। उनी निरन्तर अगाडि बढे, किनभने उनी जान्दथे, म हार्न जन्मिएको होइन। नेल्सन मण्डेलालाई सम्झ, जसले 27 वर्ष जेलमा बिताए, तर बाहिर निस्किएर उनी राष्ट्रलाई एकता र स्वतन्त्रताको सपना दिएर अगाडि बढे, किनभने उनी भन्थे, म कहिले हार्दिनँ, कि त जित्छु कि त सिक्छु। त्यस्तै तिमी पनि तिम्रा चुनौतीहरू, तिम्रा असफलता तिम्रो अन्त्य होइन, तिम्रो नयाँ सुरुवात हो। कतिपटक तिमीले सुन्यौ होला, यो तिमीले गर्न सक्दैनौ, तिमी कमजोर छौ, तिमी सानो छौ। तर याद राख, दुनियाँले तिमीलाई के भन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। तिमी आफैलाई के भन्छौ त्यो महत्त्वपूर्ण कुरा हो। तिमी आफैलाई भन, म सक्छु, म लड्छु, म जित्छु। र तिमी आफैलाई याद गराऊ, म हार्न जन्मिएको होइन। तिमी जहाँ छौ, जुन हालतमा छौ, आजै निर्णय गर कि म हार्दिनँ, कदापि हार्दिनँ। किनकि हार त केवल मनको अवस्था हो। शरीर थाके पनि सपना थाक्न हुँदैन। सपनाहरू जबसम्म बाँचिरहन्छ, तिमी पनि बाँचिरहन्छौ, तिम्रो जित पनि बाँचिरहन्छ। तिमी जब एक कदम अगाडि बढ्छौ, संसार तिमीलाई हजार कदम अगाडि बढ्न प्रेरित गर्छ। तर पहिलो कदम तिमीले चाल्नुपर्छ। सङ्घर्ष गर, पसिना बगाऊ, अन्धकारमा उज्यालो खोज र आफैलाई सधैँ सम्झाऊ कि तिमी हार्न जन्मिएको होइन, तिमी जित्न जन्मिएको हो, तिमी सपना पुरा गर्न जन्मिएको हौ, तिमी इतिहास लेख्न जन्मिएको हौ, तिमी आफ्नै कथाको नायक हौ। तिमी आजै अहिले अगाडि बढ। हारको कथा होइन, जितको इतिहास लेख, किनकि तिमी हार्न जन्मिएको हौ।